छ क्या। अनि म कन्ट्रोल जिउलाई थामेर हिँडिरहेको छु। यस्तो बाटो चिप्लो छ यी सधैँभन्दा होइन, यस्तो छ। यतातिर यी खोला, यहाँबाट जाँदैछु म चाहिँ खोला तरेर। अब यतातिर चाहिँ हाम्रोतिर भन्दा बाटो अलिकति फरक छ। हाम्रोतिर बाह्रमासे अल वेदर रोड छ होइन, ग्राभल सहितको। यता चाहिँ त्यो छैन नि त, त्यो भएर अलिकति यता चाहिँ समस्या रहेछ। हाम्रो गोविन्द दाईको गोठमा छौँ है हामी चाहिँ। अब म यहाँ तलतिर पुग्न आँटेको छु, यहाँ चाहिँ उहाँको गाई चाहिँ हेरिराखेको। त्यो पल्लो झन् पल्लो। ल अब चाहिँ हाम्रो विधि सुरु भयो।
हजुर।
आज सिन्दुर पोते होइन दाजु?
सिन्दुर।
ए हाम्रो सुब्बा दाजुले सुरु बनाउट हेर्दाखेरि नि यो त अहिलेको धुपहरू त होइन रहेछ,
हजुर। यो अहिलेको होइन नि त भाइ।
निकै अगाडिको रहेछ।
हजुर।
ल कोइला दुईवटा चाहिने रहेछ त अनि।
हो त, भाले पोथी भयो।
भाले पोथी अझै चाहिन्छ। लोकल कुखुरा, लोकल होइन हाम्रो ब्रोइलर चाहिँ यहाँ। बाँसको काठको भए राम्रो नि हौ।
हो त।
यो लोकल कुखुराको मासु हो।
ला लुजा त
अनि यो दाल भात।
दाल भात। आजको हाम्रो भाइको। हेलो नमस्ते, good afternoon and welcome back to my YouTube channel Village Life Meri Goth Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई हाम्रो YouTube channel Village Life Meri Goth लाबुङको तर्फबाट शुभ दिन भन्न चाहन्छौँ। आज भने नयाँ कन्टेन्टका साथ उपस्थित भइसकेका छौँ। आजको भिडियो भने अलिकति पृथक छ। हामीले आजको भिडियो चाहिँ बनाइसकेको थियौँ, तर निमन्त्रणा भयो यहाँ तलतिर हाम्रो एकजना दाईको घरमा। त्यो चाहिँ कस्तो भनेदेखि हाम्रो मलाई यहाँ फुल ल्याइदिनु हुने ज्वाइँ साहब जो हुनुहुन्थ्यो उहाँको सालोको चाहिँ यहाँ तल आज सालोको चाहिँ सिन्दुरपोते सालोले चाहिँ बुहारी ल्याउनु भएको रहेछ। अनि उहाँको त्यो शुभ कार्यमा चाहिँ मलाई त्यहाँ बोलाउनु भयो। अनि सानो एउटा भिडियो बनाइदिनु न भनिसके पछाडि म त्यतातिर जाँदैछु। यो चाहिँ कस्तो भने यो भिडियो चाहिँ लगभग लगभग कन्टिन्यू जाने भिडियोभन्दा अलिकति पृथक हुनसक्छ। बिचैमा आएको यो भिडियो, यसलाई स्वीकार दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। म अलिकति पल्लो पाटाबाट जान्छु, छुट्टै हाम्रो गाउँको अलिक पल्लो पाटा, त्यहाँदेखि मुनि झर्नुपर्छ। त्यतातिरको दृश्यहरू म तपाईँलाई देखाउनेछु। आज बिहानभरि पानी पऱ्यो, त्यस कारणले गर्दाखेरि एकदम जलमग्न छ यहाँको हाम्रो आँगनहरू पनि होइन। अनि केही गर्न पनि आज लगभग लगभग पाइएन। सामान्य एउटा भिडियो फुलको भिडियोहरू चाहिँ बनाइयो। अनि त्यस पछाडि यो नेक्स्ट भिडियो बनाउँदैछु। यो चाहिँ बिचैमा म लगाउँछु होला होइन। यो डिस्कन्टिन्यू गर्न सक्छ, यो उसले चाहिँ श्रृङ्खलालाई टुटाउन सक्छ। ल म जाँदैछु तलतिर, म पुगेर आउँछु ल। यहाँ दिपाहरू चाहिँ यहाँ घरमै छ, म चाहिँ पुगेर आउँछु। अब मेरो ओह्रालो बाटो यहाँबाट सुरु हुन्छ, निकै चिप्लो चिप्लो छ बाटो, म बिस्तारै बिस्तारै जान्छु। कसको ल कसको गाडी हौ। म यहाँ हाम्रो चियाबारीमा आइपुगेको छु होइन। यहाँबाट चाहिँ जाँदैछु। बाटो एकदम चिप्लो छ पानीले गर्दा, बर्खाको बेला होइन। यता यो बाटो चाहिँ कमै हिँड्छ नि त मान्छेहरू, त्यो भएर हामी त झन् यो बाटो प्रायः हिँड्दैनौँ, घाँसपात गर्न आउँदाखेरि मात्रै हो यो बाटो हिँड्ने चाहिँ। त्यो भएर यो चिप्लो छ क्या। अनि म कन्ट्रोल जिउलाई थामेर हिँडिरहेको छु। यस्तो बाटो चिप्लो छ यी। यहाँ पर खोला तरेर जानुपर्ने, म खोला तरेर जाँदैछु। खोला पनि बढेछ अहिले त सधैँभन्दा होइन। यस्तो छ यतातिर यी खोला, यहाँबाट जाँदैछु म चाहिँ खोला तरेर। अब एक कति आधा मिनट पछाडि चाहिँ म ठुलो मूल बाटोमा निस्किँदैछु। त्यस पछाडि चाहिँ हिँडाइ अलिकति सहज हुँदै जान्छ। अहिले चाहिँ भने लगभग लगभग जङ्गलकै बाटो जाँदैछु म। ल अब चाहिँ म ठुलो बाटोमा आएको छु। यहाँबाट चाहिँ भने मेरो हिँडाइ अब चाहिँ सहज हुँदै जान्छ होइन। कुकुरको आवाज पनि सुन्नुहुँदैछ होला नि। यस्तो मजाको आएछ नि त अम्लिसोहरू पनि। मैले भर्खर भर्खर काटिसक्दैछु। यहाँ त यत्रो यत्रो गाछ भइसकेको छ। यहाँबाट तेर्सो तेर्सो जाँदैछु। यो तपाईँहरूको लागि चाहिँ नयाँ गन्तव्य हुनसक्छ। अब हामी त यतातिर हिँडिरहन्छौँ, तर यो पाटाको भिडियो चाहिँ कमै आउने गर्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई चाहिँ यो नयाँ हुनसक्छ।
यहाँनिर चाहिँ यो चाहिँ हाम्रो प्रधान काकाहरूको बडाहरूको घरहरू यहाँ, तर यहाँ कोही पनि प्रायः बस्नुहुन्न। यहाँको सबै काका बडाहरू सबै अन्यत्र ठाउँहरूमा सरिसक्नु भएको छ कि। तेर्सो बाटो यहाँ चाहिँ सुक्खा रहेछ क्या बाटोहरू पनि, हिँड्नलाई आनन्द भयो। तेर्सै तेर्सो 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 जाँदैछु म। यहाँ चियाबारीहरू कस्तो मजाको छ है। यता माथि डाँडामा झन् दामी छ क्या चियाबारी। यहाँ चाहिँ हिलो भएको छ फेरि। यतातिर चाहिँ हाम्रोतिर भन्दा बाटो अलिकति फरक छ। हाम्रोतिर बाह्रमासे अल वेदर रोड छ होइन, ग्राभल सहितको। यता चाहिँ त्यो छैन नि त, त्यो भएर अलिकति यता चाहिँ समस्या रहेछ क्या बाटोको अझै पनि। आमा कसरी जानु, यसरी होला है बाटो हेर्नु यहाँ। ल यहाँबाट ओह्रालो गइँदैछ है। चिया टिप्नु हुँदो रहेछ यहाँनिर, बोकेर आउनु हुँदो रहेछ हाम्रो।
यसरी पाइँदै नआउँछ।
कस्तो हजुर के भन्नुभयो? ए अँ हो त, यो त पऱ्यो नि त हौ। यहाँ अल्झे छ नि दाजु, हेर्नु कति अप्ठ्यारो हो, त्यसलाई निकालिदिनु। यहाँ हाम्रो गोविन्द दाईको गोठमा छौँ है हामी चाहिँ। अब म यहाँ तलतिर पुग्न आँटेको छु, यहाँ चस्सै उहाँको गाई चाहिँ हेरिराखेको।
यो चाहिँ यसकै कोराली हो, यसकै कोराली हो।
त्यो पल्लो झन् बलियो रहेछ है। ए त्यसको बच्चा चाहिँ यो बच्चा झन् ठुलो देखियो त अनि खै।
यो सुधार गरियो भने सुध्रिँदै जाँदो रहेछ।
अँ रहेछ, एआईको हो नि त है, दामी रहेछ ल।
यो अस्ति वैशाखमा त्यो बसेको हो, साउनमा गयो।
ए अब लगभग लगभग केही क्षणमा पुगिहाल्छु। यो बाक्लो बस्ती छ क्या एक खालको, यहाँ पर पनि घरहरू थुप्रो छ। अनि अब लगभग म 5 मिनटभित्रमा तल भाइको घरमा पुग्छु। कस्तो मजाको बस्ती देखिँदो रहेछ क्या यहाँबाट, क्यामेराभरि आयो दृश्यहरू। यस्तो टाढो परेको छ ठाउँ यो। अनि यतातिर पनि घर होइन, सबैतिर घरै घर देखिँदो रहेछ क्या। राम्रो फुल्यो साँच्चै यहाँ। अब लगभग लगभग यो दुई तिनवटा घर कट्नु छ। यहाँ एउटा, त्यस पछाडि यहाँ बाक्लो घरहरू छ क्या हाम्रोतिर भन्दा चाहिँ। यो घर कटेर अनि तल्लो घर जानुपर्छ। बिरालो सुतिरहेको रहेछ, बाटो चाहिँ सानो। यहाँ पनि एउटा बिरालो सुतिरहेको रहेछ है, भाग्यो यो। यतातिर खासै आइँदैन नि त हामी, अनि त्यो भएर मेरो लागि पनि आजको भिडियो चाहिँ नयाँ भयो। पुरा यहाँ त मकैहरू लोकल मकै रहेछ क्या यता रोपेको चाहिँ। यसो हेर्दाखेरि नि यो लोकल मकै जस्तो छ होइन। बाटो सानो सानो। अब यो बाटो तल्लो घर चाहिँ म पुग्नुपर्ने, यताबाट भएन यहाँबाट जानुपर्छ। यताबाट चाहिँ गइयो भनेदेखि चाहिँ ठ्याक्कै घर पुगिन्छ। ठ्याक्कै म यहाँ आइपुगेँ, यही हो घर चाहिँ, यहाँनिर आइपुगेँ। ल आइयो, ल हौ, ल लु आइपुगेछ है विवश भाइको बेहुला साथी त अनि रेडी नभइरहेछ। नमस्ते। ल म यहाँ नआएको धेरै भएछ नि हौ, मजाको चटक्क परेको घर बनिसकेको रहेछ। हिजो आइपुग्नु भयो? नमस्ते। ए कुहिरो छपक्कै आयो फेरि। यहाँ एउटा माछा पोखरी पनि रहेछ भाइहरूकोमा चाहिँ, माछा पोखरी रहेछ। यता चाहिँ भर्खर भर्खर सुरुवात हुँदो रहेछ। ल अब चाहिँ ल ल हो, यो त हल्लिने रहेछ नि हौ क्यामेराले, लाइट लो भएपछि हल्लिन्छ।
ल अब चाहिँ हाम्रो विधि सुरु भयो।
हजुर।
आज सिन्दुर पोते होइन दाजु?
सिन्दुर
अनि हाम्रो सुब्बा दाजुले सुरु गर्नुभयो।
खै एउटा हतियार चाहिँ ल्याउनु त।
हतार ल्याउने ओ सम्झो हतार ल्याउने।
यहाँ चाहिँ हाम्रो दियो कलास पनि रेडी भइसकेको छ।
सिकल भए पनि जे भए पनि।
दियो कलास रेडी। धुपौरो चाहिँ पुरानो उहिलेको पो रहेछ त है दाजु?
यो उहिलेको भाइ, अब फेरि ल्याएको लाग्छ।
किनभने यो बनावट हेर्दाखेरि नि यो त अहिलेको धुपौरो त होइन रहेछ,
हजुर, यो अहिलेको होइन नि त भाइ।
निकै अगाडिको रहेछ।
हजुर,
ल कोइला पनि गयो अब हाम्रो।
ल धुप यहाँ।
अरू काँचो काँचो पो रहेछ दाजु धुप त।
हजुर, हो त, हुन्छ होला भाइ है, देउता रिसाउँदैन होला।
हुन्छ हुन्छ दाजु, रिसाउँदैन। ल यहाँ चाहिँ बङ्गुरको मासु पाक्दैछ यहाँ हाम्रो। यसमा चाहिँ के छ हौ?
उयो
ए सब्जी नै छ नि है। ल यहाँ चाहिँ रहेछ हाम्रो सुँगुरको मासु, म पनि चलाइदिन्छु नि।
अन्त
यस्तो छ यहीँ।
के को हो?
यो चाहिँ भयो बङ्गुर।
बङ्गुर छ।
बङ्गुर होइन भाउजू यो?
हो भाउजू हो नि, यता त बुहारी।
यता त बुहारी।
अन्त
त्यता हो नि त हाम्रो भाउजू त यहाँनिर।
अन्त मकै जति पनि बाँदरले सकिहाल्छ। अब हामीले अब पति पनि बिक्दैन होइन, पति पनि बिक्दैन, मकै जति सबै सकिहाल्छ।
सकिहाल्यो बाँदर अब मार्नुपर्छ। हाम्रो पाहुना दिदी
कोदो रोपौँ भने अब यिनीहरूले खान्छ, चाउमिन र थुक्पा मात्रै भन्छ, के गरेर बाँच्ने हौ?
कसो बनाउने यसलाई चाहिँ? अगाडिपट्टि पनि फुर्का हुन्छ कि?
हुँदैन, यसको पछाडि झुम्का हुन्छ।
ए त्यसो चाहिँ हो।
यो सिरिपेच हो, यो हाम्रो दस्तुर हो।
ए अँ ल यहाँ हाम्रो बेहुलो भाइ रेडी हुनुहुँदैछ।
बेहुला लु यता देब्रोपट्टि बस्नुपर्छ, थाहा छ?
ल हो यो त अनि पक्रिनु भयो?
हजुर
ए ल निस्क्यो निस्क्यो ल। ए ल ए दुईवटा पो चाहिने रहेछ त अनि।
हो त, भाले पछि भयो।
भाले पोथी अझै चाहिन्छ कि क्या हो?
गर्नुपर्छ नि अझ।
ए छोप्नु चाहिँ भएको रहेछ।
अब भिडियो गरेर
दुईवटा पो चाहिने रहेछ त नि।
अहिले मान्छेको हातमाथि राख्ने टेक मिलाउनु पर्छ।
अन्त
लु है लु, कुखुरा काम भरै आउँछ अरे नि त।
आइगएको छ नि।
ए यहाँ छोप्दैछ दाइ,
अँ हो कति मजाले है। यो चाहिँ हाम्रो लोकल कुखुरा, लोकल होइन हाम्रो ब्रोइलर त। यहाँ हाम्रो दाजुहरूको गाई चाहिँ स्पेसल लाग्यो मलाई, बलियो बलियो दुईवटा गाई। यहाँ कुखुराको टाउको आइसक्यो हेर्नु नि। अब सुरु भयो हाम्रो विधि विधान। लोकन्डी यता छ अरे पुरा।
यहाँ छ एकजना लोकनी अर्को।
ए यहाँ पनि हुँदो रहेछ नि लोकन्डी त।
होइन, यो चलाउने पो चाहियो त।
एकजना। ए
मम्मी त्यहाँ छ।
समित छैन,
एकजना चाहियो अरे।
छैन नि त।
लु दीक्षा जाऊ, के
यो बस्दा हुँदैन, त्यो बस बस भाइ।
त्यो जा त माथि त्यो चलाउने।
काम चलाउ सरकार।
ऊ सुब्बेनी नै होइन,
सुब्बेनी ए हाम्रो
दुइटै ल्याऊ।
ल
पाइपट्टि
अब भालेको काम आयो बहिनी यहाँ। ल
सुब्बेनी यता है। थाहा
ए ममता उयो माथि जाऊ अरे। ए ममता रे, ए दिक्छु ऊ माथि जाऊ अरे।
खुट्टा त पखाल्नु पर्थ्यो नि। पखालेको यो मेरो यस्तो बनाउनु
यहाँ अरे।
यता
खुट्टा धोएको भन्छ सन्देशले भन्नु चाहिँ।
अब सम्झिदिएँ माथि गएर
खुट्टा त धोएकै बल्लम टेकेछ।
ए
ल सुनु गे यो मामाङले आलसे गएसे पूजा गेलो से
यो बहिनीले सक्दैन
हुँदैन नि।
यसले अहिले एकछिन।
यो खुट्टा ढोक भाइले पहिला अनि लु ढोक्नु हो है। लु यो ठट्टा हो पहिला।
यो
ठटाउनु पर्ने रहेछ त। ल
यसो गर न नभए यता ल्याऊ, मै भए पनि छुट्याइदिन्छु।
हुन्छ।
अप्ठ्यारो भयो भने
ठटाउँ।
हक छ है। यहाँ लास्टमा सन्देशले मपट्टि फर्काएर नि।
हुन्छ अहिले एकछिन।
यहाँ खुन देखाउनु पर्ने रहेछ नि त है।
लु यो पनि
ल
अब यहाँ तुम्बा चलाउने चाहियो। ताल चोबेर फेरि यता भाउजूले
यो पर्ने
चुसाइदिनु पर्ने।
होइन, यसो यसो गरेर मात्रै तेर्सो पारेर दल्ने मुखमा
दलमा त मुखमा।
ए त्यसो पो रहेछ त।
नानीहरूलाई पनि गाह्रो रहेछ त अनि यसरी
दल्ने हो। अब एकताल चोबेर यता।
अब अर्को
चुसाइदिनु पर्ने,
पानी मात्रै रहेछ नि हौ।
खाने मात्रै रहेछ अरे नाना। लु
ल भयो, जुठो चल्यो।
भाइ यहीँ हालिदिनु।
दाल भात भनेकै यही हो, बुझ्यौ?
यही
त्यसो हो?
यो चलेपछि जुठो चल्यो,
ए
चल्यो।
कुरा बुझ्नु।
त्यसो पो रहेछ त।
हेर न ठुलै पर्ने गलालाई चाहिँ
ल
जोडी जोडी
भगवान्।
कर्म चलेको यति भयो पर्छ।
लु है।
पर्छ नि अन्त।
भाइले जहाँ जहाँ ढोक्छ त्यहाँ त्यहाँ ढोक्नु पर्यो। तपाईँलाई आजदेखि गाउँची बस्तीकोले सबैले अब बुहारी भनेर चिनेको देखेको
त्यही त हो। ल यहाँ ढोकाउली हुँदैछ आमा बुवालाई।
देखाएको अब। लु अब बस। ए उभो, ए होइन बस यता यता यता
एकछिन हौ, सकेको छैन भन। बाउलाई त ढोक्नु पऱ्यो नि त हौ।
बडालाई ढोगेकै छैन बाउलाई।
साह्रो हतारिँदैछ।
यता बस भाइ।
बिचरा यसो गरिसक्यो।
यहाँनिर लासोमा झारेर लगाइदेऊ।
यहाँ मैले कहाँ राख्दै सिन्दुर छोप्ने हेर्नु त्यहाँभित्र सोफामा छ हेर्नु त।
गर्नु भगवान् विष्णुमा त तिमी त्यहाँ पाथिभरा देवीहरू पनि गङ्गा देवीहरू तिमीहरू हरण वरणहरू हो, तिमीले त भगवतीहरू तिमीहरूले धोको नदिनु से गर्नु।
अब सिन्दुर ठोकाइ है। यो चाहिँ हो नि त इम्पोर्टेन्ट होइन।
लु लगाइदिनु
कतिचोटि लाउनुपर्छ हौ यो? तिनचोटि कि एकचोटि?
तिनचोटि।
ड्याप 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 है।
तल यहाँबाट माथि पुर्याउनु पर्छ, यहाँ पुर्याउनु पर्छ।
ल सिन्दुर हुँदैछ अब यहाँ चाहिँ।
अलिक ध्यान दिएर खिचौँ है।
अनि एकदम राम्रो छ नि त।
यो चाहिँ फेरि
हो, त्यो चाहिँ ओरिजिनल हो है।
यहाँ छ त यो त्यो त पर्दैन रहेछ उहाँ।
तिनचोटि अँध्यारो अलिक अप्ठ्यारो हुने रहेछ
तिन धर्का हो। आजदेखि तपाईँको श्रीमती भयो
पक्का ठेन
अर्धाङ्गिनी।
पक्का।
पायङ्गु चेचेरे पायङ्गु चेचेरे चेचेरे ज्याउ भेटेन कि पायङ्गु चेचेरे।
के भन्छ हौ? अब पोते लगाइदेऊ।
पोते पनि लगाइदिनुपर्छ भाइ।
बेसी आँसु नहाल्नु, किन रुएको?
मजाले लगाइदिनु।
ल
नरुवाउनु सबैले।
बिस्तारै किलिप खिल्यो।
ए बिस्तारै
हाम्रो भाइको रुन्छ, बुवाले रुनु के भएको यसो रुएको?
हो सुहायो सुहायो
हो, तँलाई ढोक सक्नु हुँदैन नि।
जोडी हो
हो
हो।
होइन एकचोटि
अलि आमाहरू अनि बुवाहरू यता बाजे बोजूहरूलाई
हो त अन्त। लु यता अब।
ढोक्नु पऱ्यो है।
अब जान्ने भयो मेरोमा पनि। अब
ल ल यहाँ चाहिँ कुखुरा पोलाइ हुँदो रहेछ है।
हजुर, अलिक सफा गर म।
एकदम दिनेश भाइले छिटो गर्छ नि काम त। तर यहाँ कुखुरा खाने यी रहेछ है दिनेश भाइ, यसले त साह्रो छिटो लान्छ अरे नि कुखुरा त।
हजुर, अलिक आगो चलाऊ।
कुखुरा पोल्दैछ भाइले चाहिँ। गाई चाहिँ साह्रै बलियो रहेछ हाम्रो दाजुको।
अहिले हो नि स्याहार पुगेन भाइ।
अँ रहेछ,
भाइ आएपछि चाहिँ
यहाँ गोठ छेउमै रहेछ नि त हाम्रो चुला पनि।
त्यो चाहिँ खोले पकाउनु बनाएको
खोले पकाउने ठ्याक्कै दुईवटा कुखुरा पोलाइ हुँदैछ यहाँ। सिटाको दाउरा मरिजान्छ है।
र त बाँसको
अँ बाँसको काठको भए राम्रो नि हौ।
हो त नि।
तल चाहिँ चरा कराउँदैछ निकै मजाले। काँक्राले पनि फल्ने बेला भइगएछ। ल हौ ढिलो रहेछ नि साथी, सन्देशले छिटो बनाउँदो रहेछ नि कुखुरा चाहिँ।
हेर्नु न अहिलेसम्म। अब
धुवा निकै मजाले आयो है।
भेना
लु सक्यो।
ए ढोगी बेटी पनि सक्यो है। ल
सक्यो।
लु
अरे भेना कता लाग्यो?
यता बाहिरै हुनुहुन्छ त।
जोइ आउनुहोस् न। तपाईँ झन् माइती भएर बाहिर बस्नु।
जोइलाई पनि बोलाउनु। ए लु है,
माइतीले अलगबाट छुनु हुँदैन है माइतीलाई।
ल ठिक छ ठिक छ।
मैले कुरो सबै बुझिसकेको छ नि, हुँदैन नि त्यो।
उसलाई लगाइदिनु पऱ्यो नि त, बहिनी हो नि त होइन।
खै रक्सीको बदला नि।
उयो
यहाँ बाहिर यता बाहिर गर्दा हुन्छ, यहीँ गर्दा हुन्छ।
त्यसो हो। ल है ल, ल यो चाहिँ भयो हाम्रो विधि।
यो हाल्ने होइन, यहाँ फुल हाल्नुपर्छ।
फुल।
ए साँच्ची माथि
ल यो त रिसाउँदैन ल, कसले लाने हो महिला।
यो अब
अप्ठ्यारो भयो नि।
होइन हुन्छ, कस्तो मजाले पाएँ अहिले त। यहाँ हाम्रो माइती
एउटा खोला पारी एउटा खोलावारी भए पनि भएछ। एउटा तपाईँको यो समाजको अगाडि एउटा दस्तुरा यो के हो भन्दाखेरि तपाईँको माइती उहाँ हाम्रो भाइ भतिजाको चाहिँ ससुराली पर्यो। अब एउटा यो भनाइमा त्यस्तो बनाउटी भनाइ पनि बनाइयो गर्दाखेरि अब आजदेखि तपाईँले माइती मान्नु पर्यो, तपाईँले एक ससुराली मान्नु पर्यो र उहाँले चेली ज्वाइँ मान्नु पर्यो है। लु यति नै हो। ल नमस्ते गर्नु दाइ, दाइ कि दाइ नै हो।
दाइ
ल तपाईँले पनि नमस्ते त गर्नुपर्छ। ल ल के छ चेलीलाई यसो अन्माउने पनि रहेछ नि त। लु थापेर ओढ हो बस, माइतीले दिएको चिनो।
टोपी चाहिँ त्यो पो लाउने बेला भयो त, फेरि खोलेर।
यो खोलेर म लगाइदिन्छु, ए लगाइदिनु न तपाईँले न।
यो चाहिँ ठिक्क हुने रहेछ हौ अलिक, अहिले चाहिँ अलिक सानो भएछ।
हजुर।
हो यो चाहिँ ठिक भयो,
यो चाहिँ ठिक रहेछ।
टाउको अलिक सानो सानो रहेछ।
अहिले चाहिँ साँच्चै भयो। टोपी राम्रो आएन।
टाउको जस्तो मिरिकमा अन्दाज लागेको थिएछ।
लु लु यति भए पञ्चभलाद्मीको अगाडि गरिदिएको छ। यो कहिले नमेट्ने कुरा हो है। खोलाले पनि नबगाउने, डाँडा काँडाले पनि नछिक्ने, हावा आँधी बेरी बतासले केहीले नलाने कुरा है।
अब त्यो चाहिँ के पो गर्नु पऱ्यो, खानु पऱ्यो होला अहिले। यो त सगुन हो नि त,
काम सक्यो अब खानु पर्ने
सगुन ल
ल यो बाँडेर खाँदा
हो त, यो त सगुन हो नि त, सबैजनाले खाने बेला।
यो यसो गर्नु, यो बेहुली नानी यो यता
अब बेहुला नानीलाई ल
गर्दा दिए।
ल भित्र चाहिँ सिन्दुरपोते कार्यक्रम पनि सकियो होइन, चेली माइती कार्य मान्ने कार्यक्रम पनि सकियो। अब यहाँ चाहिँ हाम्रो फेरि अघिको कुखुराको भुटन पनि रेडी हुन आँटिसकेको छ,
काकाले काटिहाल्नुहुन्छ नि।
छिटो हो। आमा साथीहरू दुईजना
त्यसको भित्र कान थिएन नि, भइसकेको है।
भइसकेको रहेछ।
भइसक्यो।
ल रेडी पनि भइसकेछ नि त, मजाले बनाएको छ साथीहरूले। यो चाहिँ हाम्रो लोकल कुखुरा
यो मासु चढाउनु पर्छ,
ल
विकास के अरे विनेश भाइको हो नि त पोलाई त होइन,
हजुर।
चढाउनु पर्छ।
ए मासु चढाउनु पर्छ अरे हौ।
साह्रै राम्रो।
अहिले काट्नु त पऱ्यो नि त।
जाऊ जाऊ कान्छी, त्यो कुनाबाट केराको पत्ता लिएर आऊ।
कुनै चाहिँ धोइदिनु पर्यो नि त हौ।
यसको के, यसको कानखुर पनि चाहिन्छ, जस्तो पखेटा खुट्टाहरू, मासुै मात्रै?
हुन्छ सबै चाहिँदैन चाहिँदैन, मासु मात्रै।
लु है मासुै मात्रै चाहिने अरे, झन् सजिलो रहेछ।
होइन भरे खाँदा दुख दाख लाग्छ क्या हो।
लाग्छ नि हो।
त्यो चाहिँ हो, यो चाहिँ धोइदिन्छु कि।
यहाँ चाहिँ आन्द्रा भुँडी धुवाइमा भाउजू चाहिँ
के भएको बाजे, के भन्दैछु यहाँ दाइले?
होइन म आफै चिमोटेर लान्छु, उसको काम आफै गर्छ।
होइन, उहाँले अब
लगिहाल।
यो चाहिँ चढाउनलाई भित्र पनि चाहिँदो रहेछ नि त,
भित्र होइन, यो बाहिर चढाउनु।
यो चढाउनको लागि यति भएपछि चाहिँ खानेलाई असर गरेन। यो हाम्रो विधि हो नि त है,
देवदेवतालाई नदी मान्छेले मात्रै खानु भन्दैछ त, हुँदैन त्यसो।
मान्छेले कहाँ खानु त हौ, हुँदैन नि। कता चढाउनु पर्ने, यतैपट्टि होला।
अब यो यतै उतै लानुपर्छ।
ए यता त गोबर रहेछ हो, यता लैजाउँ न त।
ए अक्षता ल्याएकै छैन
ए हामी त त्यतिकै पाएछौँ त अनि। विनेश भाइ अक्षता ल्याउनु, ए यहाँ रहेछ नि।
भयो, लानु।
ल बस यति भए पुग्यो हामीलाई।
अलिक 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 टाढै लानु।
ल यहाँ चाहिँ हामी चढाउनु जाँदैछौँ है। यो चाहिँ हाम्रो बिहेको भाग प्रकृतिलाई, देउतालाई।
लानेको लाजिदाङमा सिङबुङदाङमा बोक्ला ग्याङलुङदाङमा लानेको आफू खबर ताराङ्गे आफूको माङको ताराङ्गे खन खबर।
ल यति भए पुग्यो।
लु है विनेश पुग्यो है, यति भएछ ल। अब चाहिँ खाँदा भयो। अँधेरो अँधेरो भए पनि लिएँ है मैले। ल अब यहाँ खानेहरू सुरु हुँदैछ है।
क्यामेरामा अलिक राम्रो आउनु पऱ्यो ल दाजु।
त्यही त हौ,
अङ्कल होला। उयो कितलीमा पाइन्छ कि नै भनेर हेरेको मैले खासै।
अलिकति अँधेरो आयो नि निको छ,
कहाँ भुट्ने जस्तो आयो होला नि हामी त।
निको कस्तो राम्रो आएको छ नि।
अलिक खोजिदिन्थ्यो नि।
ल हाम्रो यहाँ बङ्गुरको छ यो,
र अन्त
यो चाहिँ के को?
अन्त यो चाहिँ मटर आलुको रहेछ, यो चाहिँ आलु मटर रहेछ।
अनि यो आलु,
मदन हाम्रो दीक्षा पनि छ है।
आलु
ए हुन्छ, लु हेर्नु नि यहाँ। लु दिदी लिनु न, दाल आयो,
दाल आयो।
चम्ची लिएको बिमला।
म त हात धुन्छु म त।
बिमला हातले नै लु है, हातले खानुहुन्छ अरे भाउजू।
ल समालुङको सिमे भूमे नाग नागेनी भूत प्रेत भरे कसैले खाँदा दोख दाख नलागोस् है।
ल्याउ ल्याउ ल्याउ। यो राम्रो काममा त पछि पर्नै हुँदैन, यी नलागोस् भन्दै मैले सुरु गरेँ।
हुन्छ हुन्छ। होइन कहाँ दिने, यहीँ दिनु।
ल त र हाम्रो चाहिँ उहाँ चाहिँ सुब्बा दाई है, हाम्रो हरेक काममा सहयोग गर्नुहुने दाई।
अन्त त्यही त अन्त। मदन भाइ यहीँ बस्नु न।
हजुर। ए म त अहिले खाँदिनँ है भाउजू, म त भरे 6, 6:30 मात्रै खान्छु।
अहिले होइन अरे उता।
अरे भाउजू यता हुनुहुँदो रहेछ, आइरहेको छ यहाँ भाउजूको यहाँ।
6:30मा कसले 6:30मा
हो होइन, म त 6:30मा अहिले खाएर आएको नि त घरबाट। यो चाहिँ चुवाचे पनि लिनुहोस् है, चुवाचे
चाँची लिँदैछु म, मुर्गी लिँदैन नि त।
दामी आयो। अन्त लु दिदी बस्नु, दाजुले खाइसक्नु आँटिसक्नु भयो,
खाइसक्यो।
तपाईँ चाहिँ पछि पर्नु हुँदैन अब जोडी बसेर त।
ल अरूले अरूतिर पनि चलाइहाल हुन्छ अब।
अब चाहिँ चलाउँदा भयो लु। अब यहाँ दिदीले चलाउनु। अब तपाईँ सुँगुर खानुहुन्न? अरे यहाँ त कालिजको मासु न त अनि।
ए खानु
लोकल कुख्रा भन न
ए लोकल कुखुरा हो, कस्तो कालिज हो भन्दैछ भन्छ।
भुइँमै बस्नु नि।
भुइँमै बस्ने अरे हौ।
लु लिनु लिनु,
हुन्छ।
लिनु नि।
खाइ पो हाल्नुपर्छ कालिजको कुखुरा। ए कालिजको मासु।
कालिजको कुखुरा कालिज भन्दा उयो होला हौ ब्रोइलर। एकछिन साथीले खाँदै गर्नु न।
लु लिनु है। खै त भाउजूलाई अनि घरको मान्छे त भोकै पो हुन्छ।
के भएको ए भएको यहाँ खाना छैन।
यता यहाँ एकजनालाई भाउजूलाई
अन्त के भएको?
यसो गर्नुपर्छ त भाइ, यता हेर्नु।
कसो पो गर्नुपर्छ?
यो लोकल कुखुराको मासु हो।
ला लु जा त।
अनि यो दाल भात।
दाल भात आजको हाम्रो भाइको शुभ कार्यमा खाइयो।
अन्त खोइ टन्ने खुर्सानी, टन्ने खुर्सानी खोइ।
अलिकति ल।
यो आलुको अचार,
यो आलुको अचार, अर्को मटरको अचार पनि छ यी।
यो मटरको अचार।
मटरको अचार ए खाएँ ल।
खाएँ त मैले, खाएँ।
लु भाउजू लिनु।
हुन्छ।
तपाईँलाई चाहिँ अलिकति, तपाईँले चाहिँ होइन कालिज आएन
खाइसक्दा पो त्यसो भन्नु।
साह्रै कुनामा बस्यो हौ।
तपाईँलाई।
बडा उयो दुईवटा कप दिनु न।
ए निनीलाई त कालिज आएन त।
होइन, म ल्याइदिँदैछु।
ए ल्याइदिनु
कालो मासु भन्दा कालिज भन्नुभयो।
ए हजुर, अहिले त कालिज खेती नै गर्छ नि त,
कालेस नभन है फेरि।
होइन, बिहेको मासु हो यो, कालिजको होइन
बेको मासु अघि हामीले चढाएर आएको होइन भाउजू।
हो।
अन्त खोइ अन्त बडा बडीले पनि सँगै राख्नु।
होइन नि अहिले हाम्रो
ल्याउँ है ल्याउँ बिस्तारी। दाल ल्याउँ त अलिकति, दाल पनि ल्याउँ के भयो?
लिँदैछु। हजुर, दाल छ छ।
ए उहाँ रहेछ नि।
चुवाचे पो लिँदैछु त म त।
ए ल ठिक छ, साह्रै राम्रो। बङ्गुर माथि गएर त बङ्गुर खानुहुन्छ क्या त तपाईँ?
चुवाचे ए जति हो,
ए हो र, उहाँ त माथि अन्तुमा बस्नुहुन्छ नि त हाम्रो दाइ, पहिला यतै बस्नुभएको। माछा मराइ चाहिँ कति हुन्थ्यो नि यहाँ,
पोखरीमा हुन्छ माथि पनि।
मार्नु हुँदैछ अहिले पनि?
अहिले मारेको छैन।
अहिले त बल्छी त हो नि त त्यहाँ त जाल हाल्नु दिँदैन है,
अहिले मारेको छैन। मर्छ बल्छीले पनि 2-4 किलो।
मर्छ मर्छ। तपाईँले त कसो कसो गर्नुहुन्छ, मारी त हाल्नुहुन्छ अनि के हो।
मोटो छोटो हेर यहाँ।
ल है खाउँ है सबैजना।
नुन सब्जी के छ?
अब यहाँ चाहियो हामीलाई दाल, दाल भए त पुग्यो बुवा। बडालाई पनि आयो है। तपाईँलाई त आलु चल्छ नि त, ए मजाले चल्छ।
ल खाइदिउँ।
ल मिनेश भाइ ल्याउनु, भाइलाई दाल आउँदैछ यहाँ, पुरा भित्रबाट डोलमै आउँदैछ।
हजुर।
ल लिउँ है, हाम्रो त यहाँ खानपिनको मेलो पो भइरहेछ रमाइलोसँगले। अलिकति मौसम पो कस्तो कस्तो भयो त हौ। दाल आयो है, ल अब चाहिँ जाने भयो मजाले। ल कालो दाल, कालो दाल चाहिँ साह्रै मिठो नि त।
कालो दाल चढाउनु
हजुर, कालो दाल।
दाल त हुन्छ नि होइन? हुन्छ।
नानी खाने भयो।
म त लिन्न, अहिले घरमा खाएर आएको नि, रुच्दैन हौ दिउँसो त। दिनेश भाइ ठिक छ नि? नुन लागेको छ, लिउँ न गडम गडम। म त अहिले भरे भरे 6:20 मात्रै खान्छु नि।
हजुर।
ल लिउँ है मजाले। भाउजूले अघि सुँगुर थप्नु भएछ, एकछिन बाहिर गएको त लिउँ लिनु भाउजू। सुँगुर आयो सुँगुर।
भयो मदन भाइले
बिस्तारै लिउँ, तपाईँको त क्यामेरामा आएको त छैन।
मदन भाइ आजको बिहे कतिको रमाइलो लाग्छ?
आमामा आज त भीषण भइगयो नि।
दालहरू हालेर खानु न है। हाल्नु तपाईँले खानु खानु न अलिकति।
भयो,
ल हाम्रो भाइले पनि सुरु गरे अब खानालाई। अहिले चाहिँ टोकाइ चाहिँ के हो भाइ? खसी हो अनि
होइन? यो ब्रोइलर।
ब्रोइलर होइन होला हौ त्यो टोकेको त, त्यो चाहिँ लोकल हो होइन र? किन बिचमा नखानु?
हजुर
नखाने? ए भाइ साह्रो मनकारी हो, एक पिस त पायो है यसले पनि। धन्न विनेश भाइको नजरमा चाहिँ यो खायो मजाले। यहाँ हामीले पनि खाँदैछ।
नाना छोरीले
मिठो छ हौ आजको मासु है यहाँ।
खोइ अघि हात धोएर आएको भनेको देख्छेन चाहिँ।
खाउँ है मजाले।
बाबा कता गयो अहिले?
बाबा
मम्मी
बाबा करेला ल्याउनु जानु। अब हाँस्छ फेरि।
मम्मी कता गयो?
ल अब हाम्रो चाहिँ यहाँ बिदाई कार्यक्रम होइन त यो चाहिँ।
बेलुका
ल है दिदीलाई पनि यता छ हाम्रो। अब यहाँ चाहिँ के भन्नुपर्छ यसको लागि चाहिँ? दुई शब्द यता दाजुबाट होला।
तपाईँलाई एउटा मेरो
के भन्छ बुझौँ न।
शुभ कार्यमा आइदिनु भयो
भाइ, यता हजुर भाइ।
अन्त हजुर यता मदनलाई।
मलाई परेन।
पर्छ।
अब यसले पर्छ नि, के भएको?
पर्छ, मदनलाई पर्छ।
है मलाई चाहिँ पर्दैन। ए मलाई पनि लगाइदिनु।
पर्छ।
ल है मैले यो भिडियो गर्ने मान्छेलाई यो चाहिँ सेतो खदा। यता ज्वाइँलाई।
के भएको आज माइती होइन अन्त?
माइती अन्त।
माइती होइन? अब यस्तो गाँठो परेको त माइती होइन।
कस्तो गाँठो?
यता भाउजूले मार्छ फेरि।
माइती आउँछ खै खदा भने के गर्नु अन्त?
खास पर्दैन।
बेलम ल्याइदेऊ।
कसलाई पो?
ताप्ले जाउँ।
होइन उज्यालो होस्, सबै कुरोमा राम्रो जाओस्।
अब यो खानेहरू
हो गरी खानु पर्यो।
गरी खानु पर्यो।
पर्यो। मेरो छोराले बढी ल्याइहाल्यो।
कार्य राम्रो भएर जाओस्।
हो।
ल कान्छा बाजेहरू आइपुग्नु भएको छ यहाँ। बाजे पुसै बस्नुभयो पुसै। लु पानी पनि आउँदैछ पुसै, छिरौँ भित्रै। उकालो बाटो पर्छ नि त पुसाएर त पुसै। ए हुन्छ हुन्छ पुसै। बाजे भित्रै बस्नुहोस्। पानी पनि सुरु भयो नि त। ल मामाहरूलाई
भोलि पर्सि उहाँको ढोकाउनु कस्तो हुन्छ?
नियम त यही हो।
मामालीहरूलाई ढोकभेटी हुँदैछ।
तैँले चाहिँ चिनाउनु पर्यो।
भाइले चाहिँ चिनाउनु पर्यो।
बुहारीलाई त
बुहारी त नयाँ भइहाल्यो।
दुइटा छुनु पऱ्यो। कान्छा मामा
छोरा नि कान्छा मामा।
यता चाहिँ फेरि काका है।
लु काका।
ए म काका।
काका पर्यो।
काका। हाम्रो निन्नीको चाहिँ छोरा।
छोरा चाहिँ छोदिनँ।
अलग्गै।
काका भनेर
अलग्गै नानी, अलग्गै ल।
स्वयं निन्नीको छोरा।
स्वयं स्वयं।
निन्नीको छोरा।
तलबाट यहाँ आइपुगेको छु, घरतिर फिर्दैछु। मौसम बिग्रिएको छ, रेनकोट ओढिरहेको छु होइन, पानी सिमसिम आइरहेछ, त्यही भएर गोप्रो लिनु पनि अप्ठ्यारो भइरहेछ, पानीले लेन्स कभर गरिदिइहाल्छ। यहाँबाट जाँदैछु अब एकैचोटि घर गएर ओपन गर्छु होला है। मौसमले गर्दाखेरि हेर्नुहोस् त यहाँ यस्तो पानी परिरहेछ, यहाँ पानी बसेको हेर्नु नि यहीँ पत्तामा, यस्तो मौसम बिग्रियो अहिलेको अहिले। यहाँ कस्तो मजाको टार देखिन्थ्यो, केही देखिएन अहिले त। यहाँ म चाहिँ यहाँ घर आइपुगेको छु बल्ल बल्ल होइन। पानी आयो, बाटोको केही पनि दृश्य लिन पाइनँ, जाँदाखेरि मैले लिइसकेको थिएँ। बिहान चाहिँ मौसम खुलेको थियो र बिहान होइन दिउँसो चाहिँ, अहिले त साँझ साँझ पर्न लागिसक्यो। घर आइपुगेको छु। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरू जसले भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, हजुरहरूलाई फेरि पनि एकपल्ट धन्यवाद दिँदै म भिडियोलाई बन्द गर्न चाहन्छु। आजको भ्लग यहीँनिर टुङ्गिएको चाहिँ जानकारी गराउँदै नेक्स्ट भ्लगमा चाहिँ भेट्ने बाचाको साथ अहिलेलाई बिदा हुन चाहन्छु। हजुर सम्पूर्णको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला, फुल जस्तै मुस्कुराउनु होला। Meet you next vlog. Bye bye.